नमस्कार, इलेक्सन एक्सप्रेसमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनकै प्रसङ्गलाई हामीले इलेक्सन एक्सप्रेसमा जोडिरहेका छौँ। चुनावी माहौल छ, निर्वाचन आयोग निर्वाचनको तयारीमै जुटिरहेको छ, दलहरू आफ्नो प्रचार प्रसारमै व्यस्त रहेको अवस्था देखिन्छ। सबै पार्टीको दाबी छ पहिलो पार्टी बन्ने अनि संसदमा प्रवेश गर्ने, तर एक हिसाबले असन्तुष्ट बनेका युवाहरूले विद्रोह गरिसकेपछि बदलिएको यो परिस्थितिमा कुन पार्टीले कसरी आफ्नो विचार अभिव्यक्तिबाट मतदाताको मन जित्न सफल होलान्, त्यो चुनौती बाँकी नै छ। आज हामी यिनै सन्दर्भमा रहेर इलेक्सन एक्सप्रेसमा चर्चा गर्नेछौँ। हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय समिति सदस्य हुनुहुन्छ मोहन देव विष्ट विकास, यहाँलाई स्वागत छ।
धन्यवाद सुषमाजी।
अब नाममै विकास छ है, चुनाव एउटा माहौलमा रहे पनि त्यसपछिको चुनावपछिको अवस्था के भन्दा देशमा समृद्धि गर्ने ल्याउने, विकास ल्याउने, होइन, विकास होस् भन्ने एउटा अभिप्राय। तपाईँले विकास राख्नुभएको छ, राजनीतिमा अगाडि बढिराख्नु भएको छ, युवा नेता हुनुहुन्छ। तपाईँले ठ्याक्कै भन्नुपर्दा अहिले हामी जुन अवस्थामा छौँ नि, यो वर्तमान अवस्थालाई देशलाई कुन मोडमा हामीले जीवनयापन गरिरहेका छौँ, के भन्नुहुन्छ? सुरुमा यही प्रश्न गरेँ मैले यहाँलाई।
सुषमाजी, यो आजको महत्त्वपूर्ण क्वेसन हो। इलेक्सन किन हुँदैछ, के का लागि हुँदैछ? निर्वाचन निर्वाचनका लागि होइन, निर्वाचन के का लागि हुँदैछ? र 82 तपाईँको चाहिँ 84मा हुनुपर्ने निर्वाचन 82मा किन सर्यो? हाम्रो राज्यको कति भार बेहोर्नु परेको छ? जेनजी आन्दोलनले एउटा विद्रोह गरिसकेपछि, जेनजी आन्दोलनको विद्रोहपछि त्यो क्षति राज्यले कसरी चाहिँ क्षतिपूर्ति गर्न सक्छ? यो इलेक्सन मार्फत गर्ने त होला नि। त्यसैले गर्दाखेरि म आम जनतालाई के भन्छु भने यो निर्वाचन निर्वाचनका लागि मात्रै होइन, यो हाम्रो भाग्य र भविष्यको नेपालको चाहिँ एउटा यस्तो रोडम्याप र एउटा विकासमा लग्नका लागि, स्थायित्वमा लग्नका लागि जति पनि राजनीतिक अहिले जति नेपालमा देखिएको छ, बाहिरी हस्तक्षेपदेखि लिएर भित्रका जति पनि मान्छेहरू छन् त्यत्तिकै हावातालमा बुझ्नु सुझ्नु केही छैन। निर्वाचनमा उम्मेदवार दिनेदेखि लिएर त्यसरी चाहिँ आइरहेका छन्। त्यसले गर्दाखेरि म आम नेपाली जनतालाई यही तपाईँको यो प्लेटफर्म मार्फत के भन्न चाहन्छु भने तपाईँहरू सुझबुझका साथ अहिले राम्रो को नयाँ के हो, पुरानो के हो, त्यसलाई गहिरो अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् र त्यसपछि मात्रै चाहिँ भोट दिनुहोस्। त्यो भोट नै यसले गर्दाखेरि हाम्रो नेपालको भाग्य भविष्यको फैसला गर्नेछ र पछिको इलेक्सनपछि हामीले स्थायित्वमा देशलाई कसरी लग्ने, विकासका मोडेलहरू कस्ता हुन्छन्, यी कुराहरूमा हामीले अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दाखेरि मेरो आह्वान सर्वप्रथम त यही छ, एकदमै सबैलाई म आह्वान गर्न चाहन्छु, एकदमै हृदयदेखि मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्।
विवेकपूर्ण ढङ्गले मतदान गर्नुहोस्।
तर राजनीति के हो, आजको चाहिँ आवश्यकता के हो, युवाहरूले उठाएका मागहरू के हुन्, आज मान्छेमा असन्तुष्टि के का कारणले भयो, किन विद्रोह हुन पुग्यो र 84मा हुनुपर्ने चुनाव चाहिँ तपाईँको 82मा किन भयो, यी सबै कुराको चाहिँ सबैले चाहिँ गहिरो मनन र अध्ययन गर्नुहोस्, चिन्तन गर्नुहोस्। रमाउँ हुइमा एकदमै के अरे उत्साहमा ए आज इलेक्सन छ, यसलाई जिताउँ उसलाई जिताउँ, नयाँ आयो पुरानो आयो नभनौँ। नयाँ के हो, पुरानो के हो, केले पुरानो हुन्छ, केले नयाँ हुन्छ, विचार दृष्टिकोणले चाहिँ जहिले पनि सदाबहार रहने हो नि त।
मोहनजी, तपाईँ भन्नु न, तपाईँको दृष्टिकोणमा नयाँ के त? नयाँ अहिले जुन माहौल छ, वैकल्पिक शक्ति भनिएको छ, नयाँ नयाँ अनुहार राजनीतिक दलहरू देखिन्छ नि त होइन?
म त
त्यो पार्टी जन्मिनु, राजनीतिमा आउँछु भनेर व्यक्तिहरू आकर्षित हुनुको पछाडि पनि विगतमा जसले राजनीति गरिरहेका थिए ती राजनीतिकर्मीहरूको व्यवहार, उहाँहरूले गर्नुभएका कामहरूबाट असन्तुष्ट भएर यो स्थिति आएको हो नि त होइन र? अब के नयाँ के पुरानो, तपाईँलाई के लाग्यो त? के हो नयाँ के हो पुरानो?
सुषमाजी, तपाईँले धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभयो यो चाहिँ, किनभने तपाईँले आफैले भन्नुभयो नयाँ अनुहार, अनुहारले नयाँ अनुहारले र एकदमै भनौँ न अनलाइन अहिलेका मिडियाहरू र तपाईँको चाहिँ होइन अनुहारले चाहिँ नयाँ हुँदैन।
पुरानो अनुहार काम नलागेपछि त नयाँ अनुहार आयो।
मेरो बुझाइ के हो भने र आम नेपाली जनतालाई र युवाहरूलाई, युवा पुस्तालाई अझै म जबरजस्त ढङ्गले के भन्न चाहन्छु भने अनुहारले नयाँ हुँदैन, विचार सिद्धान्त र तपाईँको चाहिँ यसलाई कहाँसम्म लग्ने हो, यो देशलाई कहाँसम्म पुर्याउने हो, हाम्रो चाहिँ एउटा चाहिँ दृष्टिकोण हुनुपर्छ, एउटा फिलोसफी। तपाईँको चाहिँ सारा कुराहरू नभइकन त्यसलाई चाहिँ नयाँ भनिने हो। तर चाहिँ तपाईँको नयाँ अनुहार आज चाहिँ केही मिडियामा चाहिँ समाजसेवा गरेको भरमा, यताउति गरेको भरमा उसलाई चाहिँ राजनीतिको र पनि थाहा छैन भनेपछि ऊ नयाँ हुँदैन। त्यसैले गर्दाखेरि म के भन्छु भने आज पनि मेरो दृष्टिकोणमा नयाँ भनेको के हो भने नितान्त नयाँ विचार, त्यसले जब नेपाललाई 100 वर्षसम्म पछाडि के अरे अगाडि लग्न सकोस्, उसले चाहिँ यो नेपाललाई चाहिँ साँच्चीकैको एउटा नेपाल त्यति सुन्दर हामी कल्पना गर्ने एउटा त्यति राम्रो नेपाल जो छ त्यसलाई चाहिँ गर्न सकोस्, उसले चाहिँ अगाडि लिड गर्न सकोस्। विकासका चाहिँ बहावहरू जब अहिले नेपालको चाहिँ अर्थतन्त्रको मेरुदण्ड के हो, आज नेपालमा हामी युवा शक्तिलाई जो ऊर्जावान शक्ति जसले चाहिँ नेपाल बनाउँछ त्यसलाई हामी बेचेर चाहिँ रेमिटेन्स भित्राइरहेछौँ, त्यो राम्रो हो त? अनि त्यो त्यसका लागि चाहिँ हामीले चाहिँ एउटा निश्चित मापदण्ड बनाउनु पर्दैन? त्यसका लागि ती युवा शक्तिलाई चाहिँ हामी रोकेर नेपालमै रोकेर एउटा रोजगारीको सिर्जना गरेर नेपाललाई समुन्नत नेपाल, हराभरा नेपाल, विकासका मोडेल र एकदमै त्यस्तो आधुनिक नेपाल बनाउन सक्दैनौँ?
सुन्नु न मोहन सर, यो एउटा सबैले देखेको सपना हो होइन, सबैले चाहेको पनि यही हो। तर तपाईँ त नेपाली कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार नेता नि त होइन, त्यो पार्टीको अहिले संयोजक हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। उहाँ त सरकारमा पनि पार्टी, तपाईँहरूको पार्टी तेस्रो पार्टी थियो होइन संसद छिर्दै गर्दा, तर नेतृत्व गरेर सरकारको त उहाँले जिम्मेवारी लिनुभएको थियो नि त।
डेफिनेटली
उहाँले त्यति चातुर्य बुद्धि लगाएर सरकार आफ्नो हातमा लिनुभएको थियो।
जसको नीति उसको नेतृत्व हो।
उहाँलाई कामले गर्न के रोकेको थियो र अनि तपाईँहरू चाहिँ अहिले कसलाई चाहिँ प्रश्न गर्दै हुनुहुन्छ भन्ने आउला नि सवाल।
साँच्चीकै तपाईँले अहिले यस्तो भन्नुभयो कि हामीलाई कति सिटमा खुम्च्याइएको थियो। हामीले गर्दै जाँदाखेरि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जब सरकार बन्यो, जब ती पुराना फाइलहरू खुल्दै गए, भ्रष्टाचारका फाइलहरू जब पाना पल्टिँदै गए, त्यसपछि चाहिँ रातारात तपाईँलाई चाहिँ जसलाई चाहिँ आरोप लागेको छ त्यसै मान्छेलाई परराष्ट्र मन्त्री, जो मान्छेलाई चाहिँ गिरिबन्धु टीको चाहिँ लागेको छ त्यसैलाई प्रधानमन्त्री, जनतामा अनि फर्स्टेड भएन। त्यो गर्न लागेको चाहिँ 32 सिटको चाहिँ जसको नीति त्यसको नेतृत्व लिनुपर्छ र अगाडि नेपाललाई लग्नुपर्छ हुटुटीको साथ एउटा पुष्पकमल दाहाल प्रचण्डज्यू आउनुभएको थियो, गर्छु भनेर आउनुभएको थियो, तर त्यहाँ चाहिँ सङ्ख्याको चाहिँ गणितीय हिसाब किताब गरियो र उहाँलाई बर्खास्त गरियो। त्यो सबै नेपाली जनताले बुझेको होइन र। अनि आज फेरि के भनिँदैछ भने सबै पुरानाहरू उस्तै हुन्, एउटै डालोमा हालेर चाहिँ उनीहरूलाई चाहिँ एउटै हाँडीमा राखेर भुट्ने काम र एउटै ढिकीमा राखेर कुट्ने काम भइएको छ। यो गलत छ, यो हामीलाई स्वीकार्य छैन। आज म त्यही भएर आम नेपाली जनतालाई के भन्न चाहन्छु भने जसको नीति आजका दिनमा 20 वर्ष अगाडि जेनजीले उठाएका 20 वर्ष पहिलाका मागहरू कसले उठाएको थियो?
यो राजनीतिक दलहरूले
नेकपा तत्कालीन माओवादीले उठाएको होइन? आज के छ त नयाँ? त्यसैले गर्दाखेरि नयाँको केही पनि भिजन छैन।
तत्कालीन माओवादी अहिलेको तपाईँको नेपाली कङ्ग्रेस पार्टीलाई सुन्नुहोस् न, 32 सिटमा सीमित गर्ने, त्यहाँ संसदभित्र भएका राजनीतिक दलहरू त होइनन् नि त, मतदाता नै हुन्।
उनीहरूले चाहिँ के गर्यो भने सुषमाजी,
तपाईँहरूको माओवादी रहँदा होस् अथवा अहिले तपाईँहरू अलिकति पुनर्गठन भएको जस्तो गरेर नेपाली कम्युनिस्ट पार्टी बन्नुभयो भने पनि तपाईँहरू कस्तो भूमिका निर्वाह गर्नुहुन्छ त्यही अनुसार तपाईँहरू संसदमा जाने हो। अब फेरि नेकपाको स्थिति के होला भन्ने प्रश्न ठुलो खडा भएको छ नि, त्यसलाई तपाईँले हेकाइराख्नु भएको छ।
अब नेपाली जनतालाई के भन्छु भने अहिलेको हालको नेकपा जो छ नेपाली कम्युनिस्ट पार्टी, यसले अहिलेसम्म उठाएका राजनीतिक विचारधारा सिद्धान्तहरू सबै अहिलेको जेनजीले उठाएको मागलाई पनि हेरेर हामीलाई बहुमत दिनुहोस्। हामी नेपाललाई कहाँ पुर्याउँछौँ, के गर्छौँ, कसरी चाहिँ अगाडि बढाउँछौँ, हाम्रा चाहिँ विकासका मोडेलहरू कस्ता हुन्छन्, हरेक रोजगारीको सिर्जना, शिक्षा नीति, स्वास्थ्य नीति, तपाईँको हरेक कुरा घोषणापत्र आउँछ, अब आउँदैछ, बन्दैछ र घोषणापत्रका साथसाथै हामीले चाहिँ प्रतिबद्धता पनि यही हो र हाम्रो कमरेड संयोजकले पनि पटक पटक भनिराख्नु भएको छ, हामी यो नेपाल बहुमत दिनुहोस्, त्यसपछि हेर्नुहोस्।
खै त तपाईँको पार्टीको घोषणापत्र खै त कहिले आउँछ?
हामी भ्रष्टाचार सुशासनका पक्षमा होइन, यसरी भ्रष्टाचारलाई चाहिँ कसरी निर्मूल गर्नुपर्छ, सुशासन कसरी कायम गर्नुपर्छ भन्ने कुराको चाहिँ उहाँले चाहिँ जति बेला 32 सिटको हामी खुम्चिएका थियौँ त्यति बेला नेतृत्व गर्दा पनि केही कुराहरू देखाएको सबै नेपाली आम नेपाली जनतालाई जगजाहेर नै छ। यो कुरा त सबैले देखेको छ। त्यसैले गर्दाखेरि अबको यो चुनाव विशेष परिस्थितिमा हुँदैछ। त्यसैले गर्दाखेरि म के भन्छु भने अब हामीलाई नेपाली कम्युनिस्ट पार्टीलाई बहुमत दिनुहोस्, त्यसपछि हामीले चाहिँ यो नेपालको हरेक कहाँनिर समस्या छ, हामी कहाँनिर रोग लागेको छ त्यहाँ ट्रिटमेन्ट गरेर अगाडि बढाउने हो र नेपाललाई समृद्ध नेपाल, एउटा सपनाको एउटा समृद्ध नेपालको चाहिँ हामीले समाजवादको यात्रामा हामी जाने हो, लैजाने हो। हामीले त्यही अनुसारको हाम्रो घोषणापत्र अब एक दुई दिनमा हामीले चाहिँ प्रकाशन आउँदैछ, बाहिर आउँदैछ। आम नेपाली जनताले तपाईँहरू सबै समाज सबैले चाहिँ पढ्न पाउनुहुनेछ।
यो तपाईँहरू त पार्टी पुनर्गठन भयो अनि नेकपा भयो भनेर भन्दै हुनुहुन्छ होइन, धेरै पार्टीहरूलाई समायोजन गरेर एउटा सिङ्गो पार्टी बनेको जस्तो अवस्था तपाईँहरूले देखाउँदाखेरि है, वास्तवमा भित्री कुरा पनि त्यही हो।
डेफिनेटली हामीले के भनेका हौँ भने आजको आवश्यकता के, सबै नेपालीहरू एक ठाउँमा उभिनुपर्छ। आज तपाईँलाई थाहा छ नि यहाँ के भनिँदैछ, जेनजी आन्दोलन भयो, आगलागी भयो, ठुलो विध्वंस भयो, धेरै जनजन्तुको क्षति भयो, मान्छेका मन विक्षिप्त भएका छन् अहिले पनि। तर के भन्यो, विदेशीहरूले गरे, कहिले अरूलाई आरोप लगाउने, अर्कालाई आरोप लगाउने। हामी नेपाली नेपाली एक हुनु पर्दैन। भाइ फुटा गवार लुटा भन्ने एउटा इन्डियामा इन्डियन कहा ऊ कहावत छैन। त्यसैले गर्दा हामी नेपाली नेपाली एक हुने हो भने हाम्रो देशको विकास हामीले गर्ने हो, नेपाली नेपाली मिलेर गर्ने हो। तर कुनै विदेशी दलाल भए भनेर एकअर्काले आरोप लगाउँदाखेरि कुनै न कुनै विदेशी आएर चाहिँ झोसेको छ, आगो लगाएको छ, गोली हानेको छ, छैन। एक नेपालीले अर्को नेपालीलाई गरेको छ। यो गम्भीर कुरा छ र आज सबैले समीक्षा गर्नुपर्ने पनि यही कुरा हो। त्यसैले गर्दाखेरि हामीले अर्काको टाउकोमा थुपारेर हामी उम्किनु राम्रो होइन, हामी नेपाली बन्नुपर्छ।
तपाईँको पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले केही दिन अगाडि भन्नुभएको थियो होइन, अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह जसरी चुनावी प्रचार प्रसारमा हिँडिराख्नु भएको छ, उहाँको जुन लोकप्रियता चर्चा छ, उहाँले नै भन्नुभएको कुरा है, विदेशीले लगानी गरिदिएर व्यापक रूपमा कुनै दिन त बालेनको खुब प्रशंसक हुनुहुन्थ्यो उहाँ, तर अहिले चाहिँ विदेशी लगानी गरेर यो किसिमको रासोपाले माहौल बनाउँदैछ, बालेन्द्र शाहले माहौल बनाउँदैछ भने त उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, तपाईँ कसरी फेरि विदेशी हस्तक्षेप होइन, नेपालीले नेपालीलाई मात्रै गरे भनेर भन्नुहुन्छ, तपाईँको फेरि फरक कुरा आयो यहाँ।
त्यसैले गर्दाखेरि नेकपाका संयोजक प्रत्यक्ष र अप्रत्यक्ष भन्ने कुरा हुन्छ। हेर्नुहोस्, विदेशीले चलखेल गर्छन्। एउटा के हुन्छ भने छरछिमेकमा पनि आफ्नो त्यो घरमा चाहिँ दाजुभाइ, आमा बुवा, परिवार सबै सङ्लो भएर मिलेको छ भने अर्काले कुनै अल्लो पल्लो छरछिमेकीले केही पनि गर्न सक्दैन। हामी नेपाली नेपाली बन्नुपर्छ, मिल्नुपर्छ। त्यसैले गर्दाखेरि नेकपाका संयोजक आदरणीय अध्यक्ष कमरेड प्रचण्डले चाहिँ भन्नुभएको कुरा त्यही हो र सबैलाई चाहिँ हामी एकजुट हौँ, वामपन्थीहरू अझै एकजुट हौँ र यसलाई चाहिँ हामीले जब देखेका छौँ धेरै ठुलो एउटा चाहिँ सादत प्राप्त भएर ल्याएको यो व्यवस्थालाई हामीले चाहिँ समुन्नत नेपालतर्फ लानुपर्छ, समाजवादको यात्रातर्फ लानुपर्छ भनेर अहिले चाहिँ एकजुट गराएको हो। र अब कुरा रह्यो बालेनजीको लोकप्रियता, उहाँ म यसमा टिप्पणी गर्ने पक्षमा छैन। उहाँको लोकप्रियता फेसबुकमा कसरी उहाँले चाहिँ के गरिराख्नु भएको छ, यसो हो, लोकप्रियता केमा छ भन्ने कुरा हो, उहाँको भिजन के छ।
लोभ लाग्दो त छ नि, स्वीकार्नुहुन्छ नि।
उहाँ त वास्तवमा भन्ने हो भने असफल मेयर हो। उहाँले चाहिँ एउटा तपाईँको महानगरपालिकामा बजेट ल्याउन नसक्ने, बजेट पुरै बजेट खर्च गर्न नसक्ने। त्यसैले गर्दाखेरि म के भन्छु भने समस्या कहाँनिर हो, नयाँ र पुरानो बिचको फ्युजन र नेपालीका लागि आज सबैभन्दा चाहिँ राम्रो बेटर अप्सन नै त्यो हो। र हामी नेपाली नेपाली मिलेर पुराना र नयाँ बिचको एउटा फ्युजनका साथ हामी अगाडि बढ्यौँ भने हाम्रो परिवार, हाम्रो नेपाली यो देश, नेपाल देश अगाडि बढ्न सक्छ। होइन भनेपछि विदेशी चलखेलहरू विभिन्न खालका चाहिँ हस्तक्षेपहरू हुनेछन् र भू राजनीतिक पनि हाम्रो त्यस्तै खालको छ। किनभने तपाईँले यहीँ बन्दै गरेको त दक्षिणमा भारत र उत्तरमा चाइना हेर्नुहोस्, यिनीहरू कति अगाडि बढिसकेका छन्, शक्तिशाली राष्ट्रको रूपमा चाहिँ विश्वमा शक्तिशाली उदाउँदो राष्ट्रका रूपमा चाहिँ अहिले बनिरहेका हामी बिचमा छौँ। हामीले त दुइटैको चाहिँ बेनिफिट, दुइटैबाट फाइदा लुटेर हामी त झन् अझै यिनीहरूभन्दा स्ट्रङ र राम्रो हुनुपर्ने हो नि त। तर हामी के छौँ भनेपछि एक आपसमा हामी मिल्न सक्दैनौँ। त्यसैले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीले के गर्यो भने सबै घटकहरू हामी एक बनेर यो नेपाललाई अगाडि बढाउँ। सबैको नेपाली नेपाल हो, सबै जति पनि यो भित्र रहेका जातीय, भाषा, वेशभूषा हरेक मान्छेहरू हामी जो हिमाल पहाड तराई जति पनि बस्छौँ हामी नेपाली हौँ। हामी नेपाली एक बन्नुपर्छ, एकजुट भएर मात्रै यो देशको चाहिँ समुन्नत हुन्छ भनेर हामीले भनेका छौँ। त्यसैले गर्दाखेरि सबै आम नेपाली जनतालाई तारामा भोट दिएर यसपालि बहुमत दिनुहोस्, त्यसपछि हेर्नुहोस् कस्तो राम्रो चाहिँ अगाडि बढ्छ र देश कसरी अगाडि सुशासनको पक्षमा तपाईँको हरेक भ्रष्टाचार न्यूनीकरणका चाहिँ हरेक कुराहरू हामी चाहिँ खोतल्नेछौँ, खोज्नेछौँ र अगाडि भ्रष्टाचार न्यूनीकरण गर्दै अगाडि बढ्नेछौँ र विकासका समृद्धिहरू कसरी चाहिँ फैलिनेछन् त्यसपछि थाहा हुन्छ।
अब त्यसो हो भने जेनजी विद्रोह जुन भयो नि, त्यसको जवाफ चाहिँ नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादीले दिनुपर्छ कि पर्दैन? यो अवस्थासम्म पुग्नमा माओवादीको गल्ती छ कि छैन?
त्यो त बकाइदा सबैभन्दा पहिला यसो हो, त्यसमा हजुरहरू सबै छर्लङ्गै हुनुहुन्छ, नेपाली आम नेपाली जनता होइन।
छैन भने भन्नुहोस् न त, कुन पार्टीले कस्तो कमी कमजोरी गर्यो, को व्यक्तिले गल्ती गर्यो?
सरकारमा तत्कालीन त्यो सरकार कसरी बन्यो, त्यो सरकारको चाहिँ जिम्मेवारी हो कि होइन, त्यो सरकारका गुप्तचरहरूले चाहिँ त्यो भन्नुपर्छ कि पर्दैन? आज जेनजी विद्रोह यो खालको हुँदैछ भनेर उहाँहरूले चाहिँ बुझ्नुपर्छ कि पर्दैन? उनीहरूका चाहिँ प्रधानमन्त्रीको मातहतमा रहेको के अरे अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभागले के गर्यो, के हेऱ्यो, के बुझ्यो, के रिपोर्ट दियो, अनि यहाँका सुरक्षा संयन्त्रहरूले के रिपोर्ट दियो, त्यो भन्नुपर्दैन। कस्तो तयारी गर्नुपर्छ सरकारले गर्नु पर्दैन थियो। स्कुल ड्रेसमा आएका विद्यार्थीहरूलाई चाहिँ कतिको चाहिँ सुरक्षा त्यहाँ कसरी के अरे सुरक्षा घेराहरू बनाउनु पर्थ्यो त्यो किन भनिएन? अनि एकै दिनमा एकैछिनमा 2 घन्टा 3 घन्टामा चाहिँ 19 जनादेखि 21 जना चाहिँ मर्नुपर्ने, हजारौँ मान्छे
तपाईँहरू सत्तामा हुनुहुन्न थियो मोहन सर, तपाईँहरू सत्तामा हुनुहुन्न थियो, त्यसरी सजिलै तपाईँलाई दोष लगाउन सहज भयो होला। तर तपाईँले जसलाई दोष लाउँदै हुनुहुन्छ, अब यसमा एमालेको पनि भयो, एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो, तपाईँको पार्टी अध्यक्षले तत्कालीन अवस्थामा आफू प्रधानमन्त्री बन्दा उहाँसँग नै सत्ता साझेदार बनाउनु भएको हो। अर्को तपाईँ शेरबहादुर देउवा भन्नुहुन्छ भने उहाँसँग पनि पालै पालो उहाँले सत्ता साझेदार बनाउनु भएको हो नि त।
हो
आफूले रोजेका सत्ता साझेदार दलहरू गलत पनि छन् भन्ने कुरा त्यति बेला सरकार बनाउँदा चाहिँ उहाँलाई आभास भएन, सत्ताबाट बाहिर आएपछि मात्र तपाईँहरू दोषारोपण गर्ने।
सच्चा सत अनि जनताले पुरै बहुमत दिदिया भए त किन जानु पर्थ्यो भने क्या, उता के अरे कहिले चाहिँ उहाँ के अरे बुढा नीलकण्ठ किन जानु पर्थ्यो, कहिले चाहिँ पुरो बालकोट किन जानु पर्थ्यो, दिएन त के गर्ने? यिनीहरूका हातमा पऱ्यो भने त पहिलो संविधान त्यसै आफ्नो कुर्सी जान्छ भनेर कमरेड केपी ओलीले दुई दुईचोटि सदन विघटन गरेको होइन। त्यसैले गर्दाखेरि अध्यक्ष कमरेडले त्यति बेला के गर्नुभयो भने अब चाहिँ यो जसरी भए पनि जसको नीति त्यसको नेतृत्व, हामी जसरी पनि सरकारमा गएर सुशासन कायम गर्छौँ। यहाँ चाहिँ केही न केही गरेर देखाउनु छ, गर्नु छ, ढिला भइसक्यो। हामीले चाहिँ कति सयौँ मान्छेहरूको चाहिँ शहादत प्राप्त भएर ल्याएको यो व्यवस्थालाई कायम गर्नु छ र सङ्घीयता लागू गर्नु छ, समाजवादको यात्रामा अगाडि बढाउनु छ, नेपाललाई समुन्नत नेपालको चाहिँ एउटा सूचीमा राख्नु छ भनेर त्यो भुटुटीले हो नि त। के त्यहाँ गएर चाहिँ घाटा केही भयो? प्रचण्ड चाहिँ कहिलेकाहीँ उहाँ गएर किन भनेपछि आफूसँग 32 सिट छ, कहाँ जानु त नि? यो अङ्कगणीय खेल होइन। यो संसदीय व्यवस्था उति बेलै चाहिँ माओवादीले, तत्कालीन माओवादीले के भनेको थियो? खसीको टाउको देखाएर चाहिँ कुकुरको के अरे मासु बेच्ने यो चाहिँ यो संसद हो भनेर उति बेलै भनेको होइन। आज त्यही कुरो चाहिँ जेनजी आन्दोलनमा चाहिँ कुरा चलेन। आज हर्क साम्पाङले चाहिँ श्रमका कुरा गर्छन्, उति बेलै गल्ती गर्नेलाई श्रम शिविरमा राखिन्थ्यो। आज चाहिँ हर्कले गर्दाखेरि ओ भएको छ क्या,
ठिक छ त, चुनाव जितिसकेपछि संसदभित्र तपाईँको पार्टी पनि त्यसरी नै अल्मलियो, त्यसरी नै हराइने होइन? अरूलाई दोषारोपण गर्न सजिलो छ, तपाईँहरू पनि त्यहीँ रमाउनु भएन,
हरायो भन्न नेपाली जनताले चाहिँ हामीलाई 64मा जसरी नेपाली जनताले नेकपाप्रति ठुलो आशा विश्वास भरोसा थियो, तर त्यहाँ नेपाली त्यति बेला नेपालमा संविधानै थिएन।
त्यही भागभन्डाको राजनीति गर्नु भएन?
अहिले पनि शान्ति तपाईँको चाहिँ अहिले पनि त्यति बेलाको चाहिँ द्वन्द्वका घाउहरू मेटाउने शान्ति प्रक्रिया जो छ अहिले पनि टुङ्गोमा लाग्न दिएका छैनन् उनीहरू, किनभने त्यसैलाई रोटी सेक्ने एउटा भाँडो बनाएर राखेका छन्। आफू चाहिँ चिल्ला गाडीमा हिँड्ने, गोली लागेकाहरू चाहिँ न्याय नपाउने, बलात्कार भएका महिला दिदीबहिनीहरूले न्याय नपाउने भन्ने, अनि हाम्रो माओवादीको बदनाम गर्ने। पूर्ण रूपमा त्यति बेलाको जनयुद्ध जो थियो त्यति बेला पुरै सत्ता कब्जा गर्न नसकेको पनि अवस्था हो। किन गर्न सकेन माओवादीले? त्यो संसदमा किन हरायो भनेर तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, किन हरायो त? आफ्ना कुराहरू जबरजस्त ढङ्गले राखेको छैन, नोट अफ डिसेन्स लेखेको छ कि छैन? त्यहाँ कुराहरू हेर्न नेपाली जनतालाई गहिरो राजनीतिक चिन्तन र अध्ययन गर्न, त्यसैले गर्दा मनन गर्नुहोस् र पुराना कुराहरू खोतल्नुहोस्, हेर्नुहोस् भनाइ छ हाम्रो त अहिले पनि। र अहिले अघि तपाईँले भनेका कुरा दुई तिनवटा कुरा मैले चाहिँ प्रश्न पार्न चाहेँ। जति बेला यो के अरे एमाले काङ्ग्रेसको बहुमतको चाहिँ 2/3 भनेर अहिले जुन दम्भ घमण्डका साथ प्रतिपक्ष दलको नेताको कारण नेता भएको नाताले जसरी चाहिँ प्रचण्डले चाहिँ सदनमा पनि सचेत गराउँदै थिए, तपाईँहरू यसरी चाहिँ जबरजस्त ढङ्गले नेपाली जनताको चाहिँ एउटा आक्रोश भइसकेको छ, गलतलाई गलत भन्नुहोस्, सहीलाई सही भन्नुहोस्, आफ्नालाई चाहिँ बचाउने, अरूलाई चाहिँ के अरे आरोप लगाउने, जेल हाल्ने, जेलनेल गर्ने, अनि आरोप लागेकालाई चाहिँ उल्टै चाहिँ तपाईँहरू पुरस्कृत गर्ने, यस्ता कामहरू नगर्नुहोस् भनेर चाहिँ जनताको आक्रोश तपाईँहरू थेग्न सक्नुहुन्न भनेर चाहिँ कुनै दलको नेताले भनेको छ, त्यो प्रचण्डले भनेको हो नि, सबै नेपाली जनताले बुझेको हो नि। तर उहाँहरूले त्यो कुरालाई मान्न स्वीकार गर्न सक्नु भएन। हामीलाई कसले के गर्न सक्छ र, हाम्रो 2/3 छ भनेर यति दम्भ घमण्डका कारणले आज देश खरानी भयो। त्यति बेला जेनजीको आन्दोलनको मुख्य मेन्डेट के थियो भन्ने कुरा सबै नेपाली जनताले बुझेको छ। फेसबुक सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कुरादेखि लिएर केही सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू मात्रै थिए, जुन अहिले इलेक्सनका कुरा थिएन, संसद विघटनको कुरा थिएन, सरकार फेरबदलको कुरा थिएन।
कुरा थिएन, थिएन।
तर त्यहाँ हाइजेक भएर केही मान्छेहरू आए, जुन मान्छे अहिले नयाँ अनुहार तपाईँ भन्दै हुनुहुन्छ ती खतरनाक छन्। किन खतरनाक छन् भने तिनीहरूले नै अहिले तपाईँको चाहिँ के गर्यो, देशमा आगो लगायो, अराजक माथि झन् अराजकता पैदा गर्यो। दुईटा पार्टीले चाहिँ झन् अराजकता र भ्रष्टाचारलाई प्रश्रय गर्दै थिए, त्यसैले चाहिँ उनीहरूले के गर्यो, जेनजी आन्दोलनको त्यो फाइदा उठाएर ती पार्टीहरूले जो पुराना दुईटा दलले चाहिँ गलत गरेका थिए त्यसैले फाइदा उठाएर अहिले आगो लगाएर देशलाई खरानी बनाएन। यिनीहरूले चाहिँ त्यसरी हो खबरदारी गर्ने, रचनात्मक खबरदारी गर्नु पर्दैन। प्रचण्डले सरकारमा छोड्ने बित्तिकै चाहिँ गाउँ गाउँ अभियान लगेर चाहिँ माओवादी जनतासँग भन्ने त्यति बेला अभियान चलाएको होइन 3 महिना। हामीले त्यसरी चाहिँ जनतालाई सुसज्जित गरेको होइन, जनतालाई चाहिँ भन्ने आफ्नो कुरा भन्नु पर्दैन। यी नयाँ भनिनेहरूले चाहिँ सिधै एकैचोटि आगो लगाइदिने, त्यसो होइन नि। देश हामीलाई पनि चाहिँदैन, यो सिंहदरबार सर्वोच्च सबैलाई चाहिँदैन, उनीहरूलाई यो नयाँ अनुहारहरूलाई चाहिँदैन।
तपाईँले
यिनीहरूको राजनीतिक के हो त, दृष्टिकोण के हो त? यिनीहरूले जनतालाई भन्नु पर्दैन यो गलत गरे। दुई तिहाईको दुईटा सरकारले यी दुई पार्टी मिलेर,
नयाँ अनुहार भनेर तपाईँले व्यक्तिलाई दोष लाउनु खोज्नुभयो कि पार्टीलाई दोष लाउनु खोज्नुभयो?
मैले सबैले भनेको छु, राजसभालाई सबैले, राजसभा नै अहिले सबै जेनजीका लिडर भन्ने नै सुदनजी चाहिँ उसमा जानुभएको छ, राजसभामा जानुभएको छ। उहाँले चाहिँ जेनजीको म लिडर भन्नुभयो हो। जेनजीको आन्दोलनले चाहिँ आगो लगाएर चाहिँ विध्वंस गरेको, 15,000 कैदी भागेका हुन्। अहिले विभिन्न किसिमका चाहिँ आपराधिक घटनाहरू बाहिर घटिरहेका छन्, हतियार लुटिएको छ, सेना प्रहरीले एकैचोटि चाहिँ आत्मसमर्पण गरेको छ, हाम्रो राष्ट्रपतिको भवन जलेको छ। अब अरूको कुरा के भन्ने, अब सबै जल्यो, देशै जल्यो, खरानी भयो, सबका मान्छेका मनहरू जलेका छन्। यो गम्भीर कुरा छ। दुईटा पार्टीले चाहिँ गलत गर्यो भन्दैमा चाहिँ पुरा विध्वंस गरिदिने यिनीहरूले, अनि यिनीहरूलाई नयाँ भन्ने, नयाँ त के हो भने विचार हो नि त।
जनताले चाह्यो भने यस्तो किसिमको विद्रोह हुन सक्ने रहेछ, सङ्क्रमणकालीन अवस्थाबाट फेरि हामी फड्को मार्ने एउटा प्रयासमा जाने रहेछौँ भन्ने पनि त साबित भयो नि त, होइन?
होइन, ठीक हो।
जनता सर्वशक्तिमान रहेछन् भन्ने पनि प्रमाणित भयो नि।
तपाईँ यो कुरा कतिपय कुराहरूमा लागुमा सन्दर्भमा होला, तर चाहिँ हामीले चाहिँ एकैचोटि कसैलाई पनि स्पष्टीकरण, कुनै मान्छेलाई निकाल्नु पर्यो भने नि स्पष्टीकरण सोधिन्छ क्या, जनतालाई चाहिँ भन्नु पर्दैन। कुनै दिन पनि एकचोटि पनि बालेनले त्यत्रो चाहिँ हामी त्यति बेला चाहिँ प्रतिगमनका विरुद्धमा, विभिन्न खालका चाहिँ गलत प्रवृत्तिका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा सडकमा हुँदाखेरि आए त तिनीहरू कहाँ थिए? त्यति बेला रविजी जो देशमा जति बेला देश चाहिँ सामन्ती जो एउटा चाहिँ संस्कारबाट जुन सामन्ती चाहिँ एउटा एकात्मक राज्य प्रणालीबाट चलिरहेको थियो यो देश, त्यति बेला चाहिँ रविजीहरू बालेनजीहरू के गर्दै थिए? के दुध खाने बालक थिए त? थिएन नि। अमेरिकामा चाहिँ नेपालको पासपोर्ट त्यागेर अमेरिकामा बसिरहेको थिए, त्यहाँ पनि आरोप लाग्यो, त्यसपछि नेपालमा आउनुभयो।
सर मोहन सर, तपाईँलाई पनि एउटा प्रश्न होला, तपाईँ जस्तो युवा पनि नेपाली कम्युनिस्ट पार्टीभित्र तपाईँ जस्तो युवा पनि छ नि त होइन?
धेरै कुराहरू छ, धेरै कुराहरू छ।
तपाईँ त यो पटक चुनावमा उठ्नु भएको छैन, तपाईँहरू जस्ता युवा पनि त्यो पार्टीभित्र छ, तपाईँहरूको आवाज यति सशक्त छ, यति बुलन्द छ, तर अहिले चाहिँ आवाज लिएर सडकमा जाने युवाहरू त अरू नै भयो कि तपाईँहरूको पार्टीभन्दा अलग व्यक्तिहरू, त्यो अवस्था किन सिर्जना भयो?
कहिले पनि यही हुन्छ, यही हुन्छ। तपाईँको उपेन्द्रजीले चाहिँ सङ्घीयताको नारा, माओवादीको नारा चोरेर, तत्कालीन माओवादीको नारा चोरेर उहाँ सङ्घीयताको मसिया भनेर मधेसमा चाहिँ उदाउँदो शक्तिका रूपमा 27 जनाको कत्ले आम गरेर उहाँ चाहिँ एकदमै त्यहाँको चाहिँ के भयो, लिडर हुनुभयो। अहिले हामीले नै 20 वर्ष अगाडि तत्कालीन माओवादीले उठाएका मागहरूलाई लिएर आज चाहिँ कोही मान्छेहरू मसिया हुँदैछन्। जब नारा चोरिन्छन्, जब सशक्त ढङ्गले हामीले चाहिँ भनिन्छ नि, त्यसैले भनिन्छ नि, त्यसैले भनिन्छ नि, त्यसैले आज म भन्दैछु भुल भुलैयामा आज
अनि माओवादीको जग चाहिँ के हो त? तपाईँले अर्को प्रश्न उठाउनुभयो, राजपामाथि प्रश्न उठाउनुभयो, मधेसीमाथि प्रश्न उठाउनुभयो, माओवादीको जग चाहिँ कसरी उदायो त माओवादी भन्ने त प्रश्न छ नि त, जग जाहेर छैन र, त्यो लुकेको छ र?
हो। त्यसैले आज मेरो आह्वानै त्यही हो कि आज आम नेपाली जनतालाई म के भन्छु भने हिजोदेखि आजसम्म हामी प्रगतिशील, हामी अगाडि बढ्न चाहने, नेपाललाई अगाडि बढाउन चाहने व्यक्तिहरू हामी कहाँनिर उभिएका छौँ। महिलाका अधिकारका सवालमा माओवादी, तत्कालीन माओवादी र अहिलेको नेकपा उभिएको छ। हरेक दलितलाई अधिकार दिनुपर्छ भन्ने ठाउँमा तत्कालीन माओवादी र अहिलेको नेकपा उभिएको छ। हरेक जातीय भाषा सबैलाई हक अधिकार दिने पर्छ भन्ने ठाउँमा हामी उभिएका छौँ। भ्रष्टाचार गर्नु हुँदैन भन्ने ठाउँमा त्यति बेलाको नेकपा माओवादी र अहिलेको नेकपा नेपाली कम्युनिस्ट पार्टी उभिएको छ। त्यसैले गर्दाखेरि पनि फेरि पनि म भन्छु, आज तपाईँहरू यसरी मिडिया अनेक बाजी गरेका भरमा नलाग्नुहोस् कि तपाईँहरू गहिरो अध्ययन गरेर आज कसलाई जिताउनुपर्छ, कसलाई जिताएपछि मात्रै यो नेपाल चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा अध्ययन गर्नुहोस् र चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र बल्ल चाहिँ भोट हाल्नुहोस्। आफ्नो एउटा भोटका कारणले आज गलत मान्छे एउटा चयन भएर आयो भने सदनमा तेरो सङ्ख्याका आधारमा फेरि पनि खिचडी हुनेवाला छ। त्यसैले गर्दाखेरि तपाईँहरूको यो अरबौँ पनि यो क्षति भएको छ। 82 84मा हुनुपर्ने चुनाव अहिले नै भएको छ, यो महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि आज यो तपाईँको प्लेटफर्म मार्फत म के भन्न चाहन्छु भने सबै आम नेपाली जनतालाई तपाईँहरू गहिरो के अरे चिन्तन मनन गर्नुहोस् र सही मान्छे पठाउनुहोस् सदनमा, र सही मान्छेले मात्रै तपाईँको यहाँका नेपालको समस्या हल गर्न सक्छ। अन्यथा तपाईँको चाहिँ यहाँ फेरि खिचडी भएर विदेशीले हस्तक्षेप गर्न सक्ने सम्भावना देखिन्छ।
तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा छौँ, पालो भएको छ ब्रेकको। ब्रेकपछि इलेक्सन एक्सप्रेसमा फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय समिति सदस्य मोहन देव विष्ट हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भनिदिनुहोस्, अब धेरै चर्चाहरू गऱ्यौँ, नेकपाले कसरी काम गर्यो र नेकपा चाहिँ जनताको मुद्दामा केन्द्रित छ भनेर तपाईँले पटक पटक दोहोऱ्याउनु भयो। 32 सिट थियो भन्दा अगाडि चुनावमा, अब त्यतिखेर तपाईँहरू तत्कालीन अवस्थामा माओवादी हुनुहुन्थ्यो, अहिले तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी बनेर छिन्न भिन्न भएका पार्टीहरूलाई एकीकृत गऱ्यौँ हामीले भनेर जसरी सगर्व भन्नुहुन्छ नि, अब तपाईँहरूको संसदमा उपस्थिति कस्तो हुन्छ, कति सिट ल्याउँछ तपाईँको पार्टीले?
सुषमाजी, अहिले देशैभरिको लहर र एउटा नेकपा नै हो सबैलाई चाहिँ अगाडि डोर्याएर लग्न सक्ने भन्ने आम नेपाली जनताले बुझेका छन् भन्ने लाग्यो।
त्यो तपाईँले भने कि जनताले भनेको कुरा हो कि?
त्यो जनताले भनिरहेछन्। त्यही भएर दिनदिनै चाहिँ अब तपाईँको युवा जेनजीदेखि लिएर सबै चाहिँ अहिले नेकपामा प्रवेश गरिरहेका छन्। अस्ति इभन तपाईँको चाहिँ उठेको उम्मेदवार सहित के अरे विप्लव तर्फबाट यहीँ काठमाडौँ क्षेत्र नम्बर 3बाट उठ्नुभएको उम्मेदवार चाहिँ नेकपामा प्रवेश गर्नुभयो। धेरै ठाउँमा अब तपाईँको चाहिँ ओखलढुङ्गामा नेपाली नेकपा एमालेको सर्लक्कै जिल्ला कमिटी नै आउनुभयो।
टिमले आउनुभयो
भनेपछि अहिले यति चाहिँ भएको छ कि आकर्षण ठुलो बढेको छ।
भनेपछि तपाईँहरूकोमा पार्टी प्रवेश होइन, व्यक्तिले प्रवेश गरिराख्नु भएको छ,
हामी दुई तिहाई भन्दैनौँ, बहुमत हाम्रो आउँछ, सबभन्दा ठुलो लार्जेस्ट पार्टी नेकपा नै बन्छ। आम नेपाली जनताले सुझबुझका साथ यसपालि माथि पठाउँछन्, किनभने यिनीहरूकै चाहिँ एजेन्डा, यिनीहरूकै चाहिँ यो अहिलेसम्मको जति पनि सबै कुराहरू मुद्दाहरू उहाँहरूको र नेपाली जनतालाई माया गर्ने मुद्दाहरू उठाउने, हरेक क्षेत्र लिङ्ग सबै भाषा भाषीलाई अगाडि उभ्याउन सक्ने, सशक्त रूपमा अगाडि बढाउन सक्ने नेपाली कम्युनिस्ट पार्टी र त्यसको नेतृत्व नै हो भन्ने कुरा सबै आम नेपाली जनताले बुझेका छन् र त्यसैले गर्दाखेरि हाम्रो पार्टी सबैभन्दा पहिलो पार्टी बहुमत आउँछ।
बहुमत ल्याउँछ भनेपछि फेरि देशमा पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री बन्नुहुन्छ।
होइन, पुष्पकमल दाहाल बन्नुहुन्छ वा अर्को बन्नुहुन्छ भन्ने कुरा म अहिले चाहिँ तपाईँको यहाँबाट घोषणा गर्ने पक्षमा छैन।
तपाईँको पार्टीले बहुमत ल्याएपछि अरूले कसरी मौका पाउँछ?
किन अरू मान्छे छैनन्?
तेस्रो दल हुँदा त तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री बनेको देश।
101 मान्छे छन् हाम्रो मजाले, उहाँ संरक्षक पनि भएर बस्न सक्नुहुन्छ, उहाँको नेतृत्व छ, उहाँ किन नबन्न सक्ने? उहाँले के अपराध गरेको छ? अहिलेसम्मको यत्रो चाहिँ राजनीतिक जीवनमा उहाँले चाहिँ यत्रो उथल पुथल गरेर यो देशलाई चाहिँ यतिसम्म ल्याइसकेपछि, सबैलाई चाहिँ चेतनाको एउटा बहार गरिसकेपछि
मोहनजी, एउटा प्रश्न उठाउँ। जेनजी विद्रोह भयो, त्यति बेला पार्टी पुनर्गठन हुनुपर्छ भन्ने आवाज उठ्यो होइन? त्यति बेलामा तपाईँहरूको पार्टी अध्यक्षज्यूले सबै आफ्ना पदहरू कोल्याप्स गर्नुभयो र आफू संयोजक भएर बसेर त्यो पार्टीको नेतृत्व गर्नुभयो नि होइन? तपाईँहरूलाई समान अधिकार राख्नु, तपाईँको उहाँले आफ्नो नेतृत्व,
त्यो गलत तपाईँले भनेको कुरा अहिले म खारेजी गर्न चाहन्छु। यो खारेजी किन गर्न चाहन्छु भने सुषमाजी, तपाईँले यसको बारेमा हाम्रो चाहिँ के अरे तुरुन्तै चाहिँ केन्द्रीय कमिटीको बैठक बस्यो, केन्द्रीय कमिटीको बैठकबाट चाहिँ त्यो निर्णय गराएको उहाँले आफ्नो इच्छाले होइन। यहाँ यस्तै भनिन्छ क्या, यो कुरा गलत कुरा, भित्री कुरा नबुझिकन उहाँको इच्छाले होइन, सबै केन्द्रीय कमिटीका उहरूले चाहिँ के भन्नुभयो भने अब यो तरिकाले हामी अगाडि बढ्ने हो भनिसकेपछि उहाँलाई जिम्मेवारी दिइसकेपछि अन्य नलिने, उहाँले के नै गर्नुभयो? अहिलेसम्म उहाँले 36 सालदेखि उहाँ निरन्तर राजनीतिमा हुनुहुन्छ, उहाँको परिवारदेखि लिएर सबैलाई चाहिँ उहाँले चाहिँ तपाईँ दूर दरार जुन जनताहरू विभिन्न खालको चाहिँ चेपुवा हेपा प्रवृत्तिमा एकदमै राज्यको चाहिँ केन्द्रकृत राज्यबाट चाहिँ एकदमै पिछडिएको क्षेत्रका मान्छेहरू, राज्यको कुनै पहुँच नै नभएका मान्छेहरू थिए, तिनीहरूलाई पनि उहाँले चाहिँ जागरुक बनाएको होइन र उनीहरूलाई सशक्त बनाएको होइन। आज चाहिँ विकासको मोडेल जति भएको छ, जति पनि अहिले बाटाघाटा सारा कुराहरू अहिले गएको छ, उहाँले चाहिँ आज रुकुम रोल्पा जस्ता चाहिँ विकट ठाउँमा पनि कति राम्रो सुविधा भएको छ, एकचोटि बाहिर गएर सबैले चाहिँ हेर्न म आग्रह गर्न चाहन्छु। त्यसैले गर्दाखेरि हो उहाँ संयोजक बन्नुभयो, उहाँको आफ्नो इच्छाले, त्यसो यो आरोपका लागि मात्रै हो। त्यहाँ केन्द्रीय कमिटीले के निर्णय गरेको थियो भन्ने कुरा बुझ्नु पर्यो।
तपाईँहरूको त गौरवपूर्ण इतिहास थियो नि त माओवादी भनेर, त्यो माओवादीलाई नै बिर्सेर तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी भनेर तपाईँहरू त रूपान्तरण हुनुभयो नि त।
अहिले पनि छ, रहिरहनेछ
खै त तपाईँको माओवादी कहाँ गयो?
रूपान्तरण। यही मार्क्सिजमले यही भन्छ क्या, हामी कसो हो भने अध्यक्ष कमिटीले पटक पटक भनिराख्नुहुन्छ, मार्क्सिजम भनेको तपाईँको एक ठाउँमा जमिराख्ने पोखरी होइन, हामी गडगडाउँदो खोला हो, हामी समयक्रमिक अनुसार बदलिनुपर्छ।
तपाईँको त पहिचानै गुम्यो नि, तपाईँको इतिहास त।
त्यसैले गर्दाखेरि अहिले त नेपाली माटो सुहाउँदो, नेपाललाई आवश्यकता पर्ने, नेपालको जनताको चाहिँ मनोविज्ञानलाई हामीले बुझेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ, जो सबै साझा थलो हुनेछ, कम्युनिस्ट पार्टीको सबैको चाहिँ एउटा साझा प्लेटफर्म हुनेछ। त्यसैले गर्दाखेरि समाजवादको यात्रा त्यसैले तय गर्नेछ र यही नेतृत्वमा चाहिँ नि देशलाई अगाडि बढाउन सकिनेछ, ताकि कुनै नयाँ अनुहार आएर यहाँ चमत्कार हुनेवाला म देख्दिनँ। सुषमाजी हेरिराख्नुहोला। त्यसैले गर्दाखेरि बाइ the way यहाँ गलत ठाउँमा चाहिँ जनताले पठायो भने गाह्रो हुन्छ।
तपाईँ एउटा युवा नेता, तपाईँले नयाँ अनुहार धेरै पटक भनेर दोहोऱ्याइराख्नु भएको छ, तपाईँलाई म प्रश्न गर्छु नि त, त्यसो भए नयाँ अनुहारहरू जन्मिने, राष्ट्रिय राजनीतिमा चम्किने, उनीहरूले नै सबै कुराहरू चाहिँ कब्जामा गर्छन् कि भन्ने यस्तो अवस्थाको आउनुमा जिम्मेवार को त?
होइन, यसो हामीले त के भनेका छौँ, नयाँ आउनु पनि हामीले अध्यक्ष स्वयं कमरेडले पनि के भन्नुभएको हो भने यी भनेका गणतन्त्रका साझा फुलबारी हुन्, यी फुलका थुङ्गा हुन्, गलत कहिले पनि हामीले भनेका छैनौँ। तर कुरा के छ भने पछिल्लो चरणमा म के भन्दैछु भने अहिले पनि म सशक्त रूपमा राख्दैछु, दुई तिहाईका दुईटा पार्टी, प्रतिपक्षी दल ठुलो पार्टी र संसदको सबभन्दा ठुलो पार्टी र अर्को चाहिँ सेकेन्ड लार्जेस्ट पार्टी, दुईटै पार्टीले सरकार बनाएपछि यिनीहरूलाई घमण्ड, दम्भ घमण्डका कारणले यिनीहरूले चाहिँ जसरी जेनजीमाथि गोली चलाए, 2 घन्टामा 19-20 जना मारे, त्यसलाई फाइदा लिएर 24 गते जो एउटा विध्वंस भयो त्यो कसले गर्यो? आज ती मान्छेहरू जो हिजो जेनजीका लिडर र हामी चाहिँ विध्वंसमा चाहिँ इन्भल्भ भएका मान्छेहरूले टिकट पाएको हजुरले देख्नु भएको छैन। हो, यी दुइटै अतिवाद भए भन्ने मेरो बुझाइ हो क्या। त्यसले गर्दाखेरि म के भन्छु भने हामी त रचनात्मक हिसाबले अहिले 21औँ शताब्दीमा आइसकेपछि हामी विश्वलाई हेरौँ, हरेक कुराहरू हेर्दाखेरि त यसरी चाहिँ तपाईँलाई रिस उठ्यो भन्दैमा आगो लगाउने हो र भने क्या घरमा, त्यसो त होइन नि। बुवासँग मेरो झगडा पर्यो, मैले मेरो घरमा आगो लगाइदिने अनि घाटा कसलाई हुन्छ? यो कुरा गम्भीर छैन।
आज नेपाली जनताले यो बुझ्नु पर्दैन? कसले आज नेपाली जनताको हरेकको मन जलेको छ। अन्तर्राष्ट्रिय लेभलमा आज नेपाली पासपोर्ट भन्ने बित्तिकै नेपालीले कसरी हेर्ने दृष्टिकोण के छ? दुबई जस्तो यो हेर्नुहोस्, गोल्डन सिटी बनाउँदैछ, सहरमै चाहिँ एउटा बाटो नै गोल्ड सुनको बनाउँदैछ। आज 2002मा के थियो, आज 2026मा पुग्दाखेरि आज विश्वको टप भयो।
मोहनजी, अब झापा 5मा जाउँ है हामी एकछिन। झापा 5मा बालेन शाह उम्मेदवार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, एमालेको केपी शर्मा ओली हुनुहुन्छ, यहाँको पनि रञ्जित तामाङ उम्मेदवार बन्नु भएको छ झापा 5को प्रतिस्पर्धा होइन, नेकपाको पनि जोडेको छु मैले। अब त्यहाँ अलिकति म चुनाव हार्छु कि भन्ने डर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आभास भइरहेको पनि देखिन्छ। अनि तपाईँहरूले साथ दिन लाग्नुभएको हो, यति धेरै आरोप लगाइसक्नुभयो, तपाईँलाई यही प्रश्न गर्छु है, फेरि उहाँलाई चुनाव हार्छु कि भन्ने डर हुँदाहुँदै नेकपाले त्यहाँनिर चाहिँ आफ्नो उम्मेदवारलाई अलिकति प्यासिभ गराएर तपाईँहरूले साथ दिन खोज्नु भएको हो त?
अहिले हाम्रो क्लियर छ, न काङ्ग्रेससँग छ न एमालेसँग छ। नेपाली कम्युनिस्ट पार्टी तारा लिएर चाहिँ जनताका माझ एक्लै सिङ्गो गएको छ, सबैले नेपालीले बुझेका छन्।
मैले तपाईँलाई टोटलमा देशभरि चुनावी गठबन्धन भनेको होइन, कोही व्यक्ति विशेषलाई उमेर जिताउनलाई
र त्यहाँको सवालमा पनि म त्यहाँको सवालमा पनि अब हामीले केपीजीलाई किन दिने? केपीजीका वितण्डका कारणले गर्दाखेरि नत्र रविजी यही 24मा चाहिँ सिधा कुरा जनतासँग भनिराख्नुहुन्थ्यो अथवा चाहिँ ग्यालेक्सी टेलिभिजन खोल्नु भएको थियो, उहाँ जानुहुन्थ्यो नि त। बालेनजी चाहिँ एउटा इन्जिनियर पनि हो, उहाँ ऱ्यापर पनि हो, उहाँले त्यही पेसा गरिराख्नुहुन्थ्यो नि त। यो सबैको चाहिँ जग भनेको यो जन्माउने भनेको नै केपी कमरेडले गर्दाखेरि नै हो। यसका म तमाम चाहिँ उदाहरणहरू दिन सक्छु, तर यहाँ टाइम छैन, अहिले नगरौँ। त्यसैले गर्दाखेरि केपीजीलाई किन ल्याउने? अब बालेनजीको कुरा आयो, त्यो झापा 5बाट जुन बालेनजीले प्रधानमन्त्री चाहिँ त्यो पार्टीले चाहिँ वरिष्ठ नेता बालेनलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ उम्मेदवार बनाउनु भएको छ, आज केपी ओलीजीसँग चाहिँ डिबेट गर्न तयार हुनुहुन्न, उहाँ बोल्नु पर्दैन। भोलिको देशको प्रधानमन्त्री जनताले बुझ्नु पर्दैन के हो उहाँको रोडम्याप, देशलाई कहाँ लग्ने हो, उनले चाहिँ बहस गर्नु पर्दैन। बहस गर्नलाई पछाडि हट्ने, भोलि प्रधानमन्त्रीको चाहिँ उम्मेदवार भन्ने। त्यसैले यी दुइटै अतिवादलाई चाहिँ हामीले रोक्नुपर्छ र रञ्जित तामाङ नै आउनुपर्छ भन्ने मेरो बुझाइ हो। र त्यहाँको जनताले सही डिसिजन गर्छन् र त्यहाँ रञ्जित तामाङलाई पठाउँछन्, यो मेरो बुझाइ हो।
तपाईँहरूले ब्याक गराउनुहुन्न, तपाईँको पार्टीले ब्याक गराउँदैन।
झापा 5बाट होइन, कसैलाई सपोर्ट गर्नेवाला पनि छैनौँ, हामी ब्याक पनि हुँदैनौँ। र त्यहाँबाट रञ्जित तामाङलाई त्यहाँका जनताले चाहिँ मजाले चाहिँ जिताएर पठाउनेवाला छन्। युवा पनि हुन्, जेनजीको लिडर पनि हुन् उहाँ, एकदमै तपाईँको चाहिँ सबैको एउटा विद्यार्थी नेतामा सशक्त भूमिका खेलिसकेको, विद्यार्थीको क्रान्तिकारीको चाहिँ अध्यक्ष समेत भइसकेको र उहाँले चाहिँ धेरै चाहिँ यस्ता चाहिँ गलत प्रवृत्तिका विरुद्धमा ठुला आन्दोलनको चाहिँ नेतृत्व समेत गरिसकेको एउटा के अरे रञ्जित तामाङ त्यहाँबाट पठाउनुहुन्छ, त्यहाँका जनताले पठाउनुहुन्छ, मलाई विश्वास छ।
हजुर, अब चुनाव पछिको अब अवस्था के होला? आशावादी हुने देशभित्रै तपाईँले भन्नुभयो युवाहरू पलायन बढ्दो छ नि त, त्यसलाई रोकेर एउटा निकास दिने अवस्थामा पुग्ने तपाईँले अनुमान लाउनु भएको छ कि त्यसको विपरीत कतै कतै डर पनि छ?
फेरि पनि हामी नेपाली जनताकैमै छ अहिले पनि, किनभने उनीहरूले सुझबुझका साथ गहिरो चिन्तन र अध्ययन गरेर राम्रो तरिकाले इलेक्सनमा चाहिँ सहभागी भएर र सही मान्छेलाई, मान्छे सही भन्दा पनि नेतृत्व सही, पार्टी सही र उसको विचार सही, उसको सिद्धान्तलाई सही मानेर उनले चाहिँ यदि चयन गरेर पठाउनुहुन्छ भने, उसलाई सबै जनताले चाहिँ पठाउनुहुन्छ भने स्थायित्व हुन्छ। हामी आशावादी हौँ, नेपाल अगाडि बढ्छ, समाजवादको यात्रा तय गर्छ। यदि हामीले यही खिचडी बनाउने हो भने यो चुनावको कुनै अर्थ नरहन पनि सक्छ। तपाईँ आजका दिनमा म भन्छु, यो सदन
होइन, तपाईँले भने जस्तो यदि नेकपा चाहिँ बहुमत ल्यायो भने तपाईँले एउटा निकास आउँछ भन्नुभयो, नभए भने अब समान रूपमा समान हैसियतमा संसद छिर्यो भने त्यो पनि खिचडी हुने तपाईँले भनिहाल्नुभयो। त्योभन्दा बाहेक वैकल्पिक शक्ति पो उदाएर बहुमतले संसदमा जान सक्ने अप्सन पनि छ नि, त्यो भयो भने चाहिँ के हुन्छ?
संसदमा वैकल्पिक शक्ति आउँदा आउँदै पनि हाम्रा दुईटा सदन छन्। हाम्रो राज्य व्यवस्था प्रणाली अहिले के छ, अनि माथिल्लो तल सदनबाट चाहिँ विभिन्न विधेयकहरू पास गर्दै जाँदाखेरि माथिल्लो सदनले के गर्छ, धेरै कुराहरू छन्।
त्यसलाई पास गर्नु पर्यो।
त्यसले गर्दाखेरि म के भन्छु भने अहिले पनि नयाँ के हो, नयाँ भनेको के हो, यो कुरा आम नेपालीले बुझुन् भन्ने मेरो बुझाइ हो। अनुहारलाई नयाँ भन्ने कि तपाईँ मुद्दालाई नयाँ भन्ने, मुद्दा कसका हुन् त, यसलाई किन भनिँदैछ यस्तो? त्यसैले गर्दाखेरि म आज पनि के भन्छु भने सबैलाई चाहिँ सही ढङ्गले चाहिँ तपाईँहरू सदनमा पठाउनुहोस्, सही पार्टीलाई चुज गरेर पठाउनुहोस् र बल्ल नेपालले स्थायित्व पाउँछ। विभिन्न समस्या छन् हाम्रा, झगडिरहेका युवाहरू पलायन हुनुभएको अहिले तपाईँले भन्नुभयो, यो ऊर्जाशील शक्ति हामी विदेशमा पठाएर हामी रेमिटेन्स भित्र्याएर हामी चाहिँ कहाँसम्म अर्थतन्त्रलाई हामी अगाडि बढाउन सक्ने, यो कहीँ हुन्छ, विश्वमा हुन्छ। जसले देश बनाउनु पर्ने युवा शक्ति आफ्नो परिवार बनाउनु पर्ने, परिवारबाट टाढा बस्नुपर्छ, त्यहाँका चाहिँ खाडी मुलुकका लागि चाहिँ सुन फलाउने औजार बन्नुपर्छ। त्यसका लागि हामी कति चाहिँ हामी अभागी छौँ। उनीहरूको मन कस्तो चाहिँ के अरे ऊ भएको होला, विशब्द भएको होला। नेपाली भन्ने बित्तिकै नेपाललाई आज चाहिँ दुईवटा दलले चाहिँ अराजकता गर्ने, भ्रष्टाचारलाई प्रश्रय गर्ने, गलत कार्यहरू गर्ने, अर्को चाहिँ नयाँ भन्दैमा चाहिँ आगो लगाइदिन्छ, कैदी भगाइदिन्छ, सर्वोच्च जलाइदिन्छ, के भन्ने भन्नु त? कति विडम्बना छ हाम्रो। त्यसैले गर्दाखेरि आज पनि मुद्दामा अडिग रहनुहोस्, कसले के गरेको छ गम्भीर भएर सोच्नुहोस्।
ठिक छ, जनताले त्यसमा विवेकपूर्ण ढङ्गले मतदान गरेर एउटा निर्णय गर्नुहुनेछ, त्यो अपेक्षा गरौँ।
आशावादी छौँ।
धन्यवाद यहाँलाई यो समय साथ र संवादको लागि।
धन्यवाद सुषमाजी।
दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा आज हामीले नेपाली कम्युनिस्ट पार्टीको अहिले चुनावी माहौल अनि त्यसपछि जेनजी विद्रोह, त्यसको प्रभाव र निकास के हुन सक्छ यिनी विषयमा छलफल गऱ्यौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।